ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको पावन कथा अन्तर्गत आजको 11औं अध्यायको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत चाहनुहोस्। आजको यो पावन दिनमा एकादशीको दिन पनि रहेको छ। यस परम पावन दिनमा हृदयमा पुरुषोत्तम भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ एकादशोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारदजीले भन्नुभयो, हे महामुने, समस्त मुनिहरूका लागि पनि अत्यन्तै कठिन मानिने यस्तो ठुलो र घोर तपस्या जुन यी कुमारीले गरेकी थिइन् त्यो वृत्तान्त हामीलाई सुनाइदिनुहोस्। तब श्री नारायणले भन्नुभयो, त्यसपछि ती ऋषि कन्याले शान्त पञ्चमुख सनातन महादेव भगवान शिवको ध्यान गरेर परम दारुण अत्यन्तै कठिन तपस्या आरम्भ गरिन्। नागहरूका आभूषण पहिरिएका देवगण तथा नन्दी भृङ्गी आदि गणहरूद्वारा सेवित 24 तत्व र तिनै गुणहरूले युक्त अष्टमहासिद्धि तथा प्रकृति र पुरुषले सुशोभित शिरमा अर्धचन्द्र धारण गरेका र जटाजुटले विराजमान भगवान शिवको प्रसन्नताका लागि ती बालाले कठोर तपस्या प्रारम्भ गरिन्। ग्रीष्म ऋतुको प्रचण्ड सूर्य ताप्दै पञ्चाग्नि यानकी पाँचवटा अग्निहरूका बीचमा बसेर तथा हेमन्त र शिशिर ऋतुको त्यो चिसो जलमा, त्यो चिसो समयमा जलमै डुबेर तपस्या गर्दा जलमा फुलेको कमलको फुल झैँ उनको खुल्ला मुख शोभायमान देखिन्थ्यो। शिरबाट तलतिर फैलिएका काला र निला कपालका लट्टाले ढाकिएकी ती कन्या जलभित्र यस्ती देखिन्थिन् मानौ लेउको समूहले घेरिएको कुनै लहरा होस्। जाडोका कारण नाकबाट निस्किएको सुगन्धित श्वासको राशि यसरी सुशोभित भइरहेको थियो मानौ कमलको मकरन्द रस चुसेर भमराहरूको ताती कतै गइरहेको छ। वर्षाकालमा उनी आसनयुक्त खुल्ला चौरमा बिना कुनै छाया सुत्ने गर्दथिन्। ती सुन्दरीले बिहान बेलुका हावा मात्रै पान गरेर व्रत बस्ने गर्दथिन्। ती कन्याको यस्तो कठिन तपस्याको कुरा देखेर देवराज इन्द्र अत्यन्तै चिन्तित भए। सबै देवताहरूका लागि दुर्धर्ष र ऋषिहरूका लागि स्पृहणीय ती ऋषि कन्या तपस्यामा लीन भइरहँदा हे राजकुमार, हे क्षत्रिय भूषण, 9000 वर्ष व्यतीत भए ती बालाको तपस्याबाट प्रसन्न भएर भगवान शङ्करले उनलाई आफ्नो इन्द्रियातीत यानि कि इन्द्रियभन्दा परको आत्माद्वारा अनुभव हुने वास्तविक स्वरूपको दर्शन गराउनुभयो। भगवान शङ्करलाई देख्न साथ शरीरमा प्राण सञ्चार भए झैँ उनी अचानक जुरुक्क उठिन् र तपस्याका कारण दुर्बल भएकी ती बाला त्यसै क्षण हृष्टपुष्ट र तेजस्वी देखिन्। धेरै वायु र घामका कारण कष्ट भोगेकी ती कन्या शङ्कर भगवानलाई अत्यन्तै प्रिय लागिन् अनि ती कन्याले झुकेर पार्वती पति शङ्करजीलाई प्रणाम गरिन्। ती विश्ववन्दित भगवानको मानसिक उपचारले पूजन गरेर मनमा नै ती महादेवको पूजा गरेर भक्तियुक्त चित्तले जगतका नाथको स्तुति गर्न लागिन्। त्यो समयमा ती कन्याले भनिन्, हे पार्वती प्रिय, हे प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, हे सूर्य चन्द्र र अग्निरूपी नेत्र भएका, हे तमः अन्धकार नाशक, हे मेरा आधार, मुण्ड र अस्थिको माला धारण गर्नुभएका हे साक्षात् परमात्मा श्री शिव भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। अनेकौं सन्तापहरूले व्याप्त भएकाले जसका अङ्ग अङ्गमा पीडा छ यस्तो तथा परम घोर संसार रूपी समुद्रमा डुबेको दुष्ट नागहरू र कालको तीखो दाँतले डसिएको मनुष्य पनि यदि हजुरका शरणमा आउँछ भने अवश्य पनि मुक्त हुन्छ। हे विभो। जसले बाणासुरलाई अपनाउनु भयो र मृत राजा लर्ककी पत्नीलाई जीवित गराउनु भयो, यस्ता हजुर हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य भवत्राण, संसारको भयबाट रक्षा गर्ने, मृत्युमाथि विजय गर्ने मृत्युञ्जय भगवान, हे प्राणका नाथ, हे दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नेवाला भगवान, हे समस्त शत्रुहरूका नाशक, हे सधैँ भक्तहरूलाई संसारको बन्धनबाट मुक्त गराउनेवाला परमेश्वर, हे जन्मका हर्ता र प्रथम सृष्टिकर्ता, हे प्राणनाथ, हे पापका नाशक, हजुरलाई कोटि कोटि प्रणाम छ। आफ्ना सेवकहरूको रक्षा गर्नुहोस्। हे नृपराजन, महाभाग्यवती मेधावी ऋषिकी ती तपस्वी कन्या यसरी मन र वाणीले शङ्कर भगवानको स्तुति गरेर मौन भइन्। श्री कृष्णले भन्नुभयो, कन्याद्वारा गरिएको स्तुति सुनेर र उनको उग्र तपस्याबाट प्रसन्न भएका त्यस्तो मुख कमल भएका सदाशिवले ती कन्यालाई भन्नुभयो, हे तपस्विनी, तिम्रो कल्याण होस्। तिम्रा मनमा जुन अभिलाषा छ त्यो वर माग। हे महाभाग्य, तिम्रो तपस्या प्रशंसनीय छ, म त्यसबाट प्रसन्न छु, तिमी शोक नगर। भगवान शङ्करको यस्तो वचन सुनेर ती कुमारी अत्यन्तै आनन्दित भइन् र हे राजन, प्रसन्न हुनुभएका सदाशिवसँग भन्न लागिन्। कन्याले भनिन्, हे दीनानाथ, हे दयानिधो, दया सिन्धु, यदि हजुर म प्रति प्रसन्न हुनुहुन्छ भने हे प्रभु, मेरो कामना पूर्ण गर्न ढिला नगर्नुहोस्। म एक्लै भएकी छु, मेरा पिताजी हुनुहुन्न, मेरो रक्षा गर्ने पनि कोही छैन। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस्। मैले हृदयमा अरू केही सोचेकै छैन। ती ऋषि कन्या यसरी महादेवसँग बिन्ती गरेर मौन भइन्। तब यो सुनेर महादेवजीले उनीसँग भन्नुभयो, हे मुनि कन्या, तिमीले आफ्नो मुखबाट जस्तो भन्यौ त्यस्तै हुनेछ। तिमीले मसँग 5 पटक पति माग्यौ, यति ठुलो तपस्या गरेर पनि पति वरदान माग्यौ, त्यो पनि 5 पटकसम्म माग्यौ। त्यसैले हे सुन्दरी, तिम्रा 5 जना पति हुनेछन् र ती 5 जना वीर, सर्वधर्मवेत्ता, सज्जन, सत्य पराक्रमी, यज्ञ गर्नेवाला, आफ्ना गुणहरूले प्रसिद्ध, सत्यवादी, जितेन्द्रिय, तिम्रो मात्रै मुख हेर्ने सबै क्षत्रिय र गुणवान हुनेछन्। तब श्री कृष्णले भन्नुभयो, न त धेरै प्रिय न त धेरै अप्रिय लाग्ने महादेवको यस्तो वचन सुनेर बोल्नमा चतुर्थी कन्याले झुकेर भनिन्, हे गिरिजाकान्त सदाशिव, संसारमा एक स्त्रीको एउटै मात्र पति हुन्छ, त्यसैले 5 पतिको वरदान दिएर लोकमा मेरो उपहास नगराउनुहोस्। एउटी स्त्रीका 5 पति भएको कतै देखिएको पनि छैन र सुनिएको पनि छैन। हो, एक पुरुषका बरु 5 पत्नीहरू भने देखिएको छ। हे शम्भो, हे कृपानिधे, हजुरकी सेविकामा 5 पतिवाली कसरी हुन सक्दछु? हजुरले मेरा लागि यस्तो भन्नु उचित छैन। हजुरकी सेविका भएका कारण मलाई जुन लज्जा भइरहेको छ त्यसलाई हजुरले आफ्नै लज्जा सम्झिनुहोस्। कन्याको यो वचन सुनेर शङ्करजीले पुनः उनीसँग भन्नुभयो, हे डराएकी कन्या, यो जन्ममा तिमीले पति सुख पाउने छैनौ। अर्को जन्ममा जब तिमी तपोबलले बिना योनि उत्पन्न हुनेछौ, यानि आमाको कोख बिना नै जन्म लिनेछौ, तब पति सुख भोग गरेर अन्ततः परमपद प्राप्त गर्नेछौ। किनकि तिमीले मेरा प्रिय स्वरूप दुर्वासा ऋषिको पहिले अपमान गरेकी छौ। हे सुब्रुति, दुर्वासा ऋषिले यदि क्रोध गरे भने तिनै भुवनलाई जलाउन सक्दछन्, तर तिमीले अभिमानवश उनको ब्रह्मतेजको मर्दन गर्यौ। जुन पुरुषोत्तम मासलाई भगवान श्री कृष्णले आफ्नो ऐश्वर्य प्रदान गर्नुभयो, ती भगवानको प्रिय पुरुषोत्तम मासको व्रत त तिमीले गरिनौ गरिनौ, तर अपमान पनि गर्यौ। म ब्रह्मा आदि साथै सम्पूर्ण देवताहरू र नारद आदि सबै तपस्वीहरू पनि जसको आज्ञा सधैँ पालन गर्दै आएका छन्। हे बाले, उनको आज्ञाको उल्लङ्घन कसले गर्न सक्दछ? लोकपूजित पुरुषोत्तम मासको दुर्वासाको आज्ञा हुँदा हुँदै पनि तिमीले पूजा अर्चना गरिनौ, तिमी मूर्ख थियौ। यसै कारणले तिम्रा 5 पति हुनेछन्। हे बाले, पुरुषोत्तम मासको अनादर गरेका कारण अब यो कुरा अन्यथा हुन सक्दैन। जसले ती पुरुषोत्तम भगवानको निन्दा गर्दछ अवश्य त्यो नरकमा पर्दछ, तर तिमीले तपस्याद्वारा आफ्नो नरक गमनबाट जोगिएकी छौ। पुरुषोत्तम मासको अपमान गर्नेलाई विपरीत फल नै प्राप्त हुन्छ, यो कहिल्यै असत्य हुन सक्दैन। पुरुषोत्तम मासका जो भक्त छन् तिनीहरू पुत्र पौत्र र धनधान्यले पूर्ण हुन्छन्, सुख सन्तति प्राप्त गर्दछन्। तिनीहरूले यस लोक तथा परलोक दुवैको सिद्धि प्राप्त गरेका छन्, प्राप्त गर्नेछन् र प्राप्त गरिरहेका छन्।
हामी सबै देवताहरू पनि पुरुषोत्तमकै सेवा गर्नेहरू हौँ। जुन पुरुषोत्तम मासमा व्रतादि गर्नाले भगवान विष्णु शीघ्र नै प्रसन्न हुनुहुन्छ, त्यस्तो सेवा गर्न योग्य मासलाई सुमध्यमे हामीहरूले कसरी नभज्ने, उचित र अनुचित विचारको चर्चा गर्ने र त्यसैले अनुकरणीय मानिएका जो मुनिहरू रहेका छन् ती अत्यन्तै श्रेष्ठ तपस्वी ऋषिगणहरूको वचन कसरी मिथ्या हुन सक्छ भन त। यसरी भन्दा भन्दै भगवान नीलकण्ठले उनलाई आशीर्वाद दिएर त्यहाँबाट अन्तर्धान हुनुभयो र ती बाला बथानबाट छुट्टिएकी मृग झैँ चकित भइन्। सुतजीले भन्नुभयो, हे मुनि, द्वितीयाको चन्द्रमा झैँ कलायुक्त मस्तक भएका सदाशिव जब उत्तर दिशातर्फ प्रस्थान गर्नुभयो तब वृत्रासुरलाई वध गरेपछि इन्द्रलाई जस्तो चिन्ता भएको थियो त्यस्तै चिन्ताले ती मुनिराजकी कन्यालाई पनि सताउन थाल्यो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये एकादशोऽध्यायः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत द्रौपदीको पूर्वजन्मको प्रसङ्ग समावेश भएको 11औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा यसपछिको अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।